आमा र बच्चाको सम्बन्ध गर्भ अवस्थादेखिकै हुन्छ। एउटा राष्ट्रको भविष्यका लागि नागरिकको स्वास्थ्य बलियो हुनुपर्छ। नागरिकमा पनि आमा र बच्चाको स्वास्थ्य विशेष राम्रो हुनुपर्छ। नमस्कार, मदर एन्ड चाइल्ड केयरमा स्वागत छ। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्ने गर्छौँ। शिशु जन्मेपछि विभिन्न किसिमका खोपहरू लगाउनु अनिवार्य हुन्छ। कुन कुन खोप लगाउनु पर्छ र खोप नलगाएमा कस्ता किसिमका रोग लाग्न सक्छन् भन्ने विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु उत्तम उपाय हो। एउटा बच्चा जन्मिसकेपछि आमाको बिगौती दुध र न्यानो छाती पाउनु उसको पहिलो अधिकार हो। त्यसैगरी एउटा बालक स्वस्थ तन्दुरुस्त हुन र रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिको लागि सबै प्रकारका खोप लगाउन पाउनु पनि बालकको नैसर्गिक अधिकार हो। शिशु जन्मिएदेखि 15 महिनाभित्र विभिन्न खोप लगाउनु अनिवार्य छ, जसले गर्दा बच्चालाई विभिन्न किसिमका रोगबाट बचाउन सकिने चिकित्सकको भनाइ छ।
वास्तवमा खोप बच्चालाई एकदम लाउनै पर्छ हैन, जुन चाहिँ विभिन्न रोगको विरुद्धमा लाउने भएको कारणले गर्दा यो अनिवार्य रूपमा हाम्रो बच्चाहरूलाई चाहिँ लाउनै पर्ने भएर सबै अब आमाहरूले बाबाहरूले चाहिँ जसरी भए पनि भ्याक्सिन चाहिँ लगाइदिनु होला भनेर हामी चाहिँ आग्रह गर्छौँ। जुन चाहिँ जन्मिने बित्तिकै हामी बीसीजी लाउँछौँ, त्यसपछि हामीले डिपिटी, पहिला पहिला हामी डिपिटी भन्थ्यौँ, अहिले आएर पेन्टाभ्याक भनेर आएछ। जुन डिपिटीमा चाहिँ डिप्थेरिया, पर्टुसिस र टिटानस छ, त्यसको साथसाथै हिप बी र हेप भनेर 5वटा आउँछ। त्यसको साथै हामी निमोकोकल भनेर अर्को भ्याक्सिन पनि लाउँछौँ। त्यो चाहिँ 6 हप्तामा अनि 10 हप्तामा चाहिँ त्यो सम्पूर्ण लाउँछौँ भने 14 हप्तामा आएर चाहिँ हामी पेन्टाभ्याक र पोलियो मात्रै खुवाउँछौँ।
बीसीजी तथा डीपीटी शिशु जन्मेको 45 दिनभित्र लगाइसक्नुपर्छ। यो टिबी अर्थात् क्षयरोग तथा मेनिन्जाइटिस विरुद्धको खोप हो, जुन शिशुको पाखुरामा लगाइन्छ। त्यसपछि 6, 10 र 14 हप्ताको उमेरमा पोलियो थोपासँगै भ्यागुते रोग, लहरे खोकी, धनुषटकार, हिमोफिल्स, इन्फ्लुएन्जाको कीटाणुले गराउने गम्भीर सङ्क्रमण र हेपाटाइटिस बी रोग गरी 5वटा रोग विरुद्धको पेन्टाभ्यालेन्ट खोपको सुई लगाइन्छ भने डीपीटी पहिलो मात्रा 45 दिनभित्र लगाए पनि दोस्रो र तेस्रो मात्रा भने एक एक महिनाको फरकमा 3 पटक लगाउनुपर्छ। त्यस्तै शिशु 9 महिना पुरा भएपछि दादुरा तथा रुबेला विरुद्धको खोप लगाउनुपर्छ।
शिशु जन्मिने बित्तिकै बीसीजी भन्ने खोपहरू लगाइन्छ, जसले चाहिँ टिबी रोग लाग्नुबाट बचावट हुन्छ। डिपिटी हामीले 3 पटक लाउँछौँ। एउटा 6 हप्तामा बच्चा जन्मेको 6 हप्तामा लगाइन्छ, त्यो चाहिँ पेन्टाभ्याक भन्ने लगाइन्छ। त्यसमा 5वटा भ्याक्सिनहरू मिसिएको हुन्छ, डिप्थेरिया, टिटानस, पर्टुसिस र हेपाटाइटिस बी, अनि त्यसको साथसाथै हिप भन्ने पनि लगाइन्छ, हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, र त्यसको साथसाथै पोलियो पनि खुवाइन्छ। र रिसेन्ट अहिले चाहिँ एफआइपिभी भन्ने पनि सुरु भएको छ 2 दिन अगाडिदेखि। लहरे खोकी, धनुषटङ्कार र टिटानस हुनबाट बचाउँछ। त्यसको साथसाथै निमोनिया हुनबाट पनि यसले बचाउँछ। यो पेन्टाभ्याक भन्ने चाहिँ हामीले 6 हप्तामा लगाउँछौँ, 14 हप्तामा लगाउँछौँ र 10 हप्तामा चाहिँ हामीले पेन्टाभ्याक र ओपिभी पोलियो ड्रप्सहरू दिन्छौँ र 9 महिनामा हामीले चाहिँ एमआर भन्ने भ्याक्सिन दिन्छौँ। त्यसको साथसाथै निमोनियाको सुई पनि सँगै दिन्छौँ।
यी त भए सरकारले निशुल्क उपलब्ध गराएका खोपहरू। यसबाहेक अन्य खोपहरू पनि लगाउनु पर्ने हुन्छ, जस्तै रोटा भाइरस। यो खोप भाइरलबाट हुने रोग जुन पखाला एवं बान्ता विरुद्ध उपयोगी छ। शिशु जन्मिएको 45 दिनदेखि 6 महिनाभित्र यो खोप लगाउनुपर्छ। 5 वर्षसम्मका शिशुमध्ये 80%लाई भाइरसका कारण यस्ता रोग लाग्ने गरेको छ। त्यस्तै ठेउला विरुद्धको खोप 5 वर्षभित्र एक पटक लगाउनु पर्ने हुन्छ। त्यसैगरी 4 देखि 6 वर्षको शिशुलाई बुस्टर डोज लगाउनुपर्छ।
दूषित पानीका कारण हुने जन्डिसबाट जोगिन हेपाटाइटिस ए खोप लगाउनु पर्ने हुन्छ। 1 वर्षका शिशुलाई दिइने यो खोप लगाइएको 6 महिनादेखि 1 वर्षभित्र अर्को डोज पनि दिनुपर्छ। त्यसपछि यसले 10 वर्षसम्म काम गर्छ। नेपालमा खोपलाई नेपाल सरकारले अभियानकै रूपमा लिए पनि जनचेतनाको कमीले गर्दा यसतर्फ चासो कम भएको पाइन्छ। खोपबारे बुझ्नु र आफ्नो बच्चालाई आवश्यक खोप उपयुक्त समयमा दिनु भनेको अभिभावकको जिम्मेवारी र आफ्नो शिशुप्रतिको माया पनि हो। त्यसैले आफ्ना सन्तानको उज्जवल भविष्यको लागि समयमै खोप लगाऊ र मात्रा पुरा गरेर खोप लगाऊ। दर्शकवृन्द, यो त भयो बच्चाहरूको खोपको बारेमा तयार पारिएको रिपोर्ट। अब कार्यक्रममा स्तनपान के हो, स्तनपान नगराउँदा बच्चामा कस्तो रोग लाग्न सक्छ भन्ने विषयमा आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डाक्टर स्वस्ति शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब हामी कार्यक्रमको विषयवस्तुतिर लागौँ। सामान्य परिचयमा स्तनपान भन्नाले चाहिँ के बुझिन्छ?
सामान्य परिचयमा स्तनपान भन्नुपर्दाखेरि आमाले आफ्नो शिशुलाई आफ्नो स्तनबाट दुध खुवाउनुलाई नै स्तनपान भनिन्छ।
हजुर, यो चाहिँ परिचय भयो होइन। स्तनपानको महत्त्व चाहिँ कति छ?
स्तनपानको धेरै महत्त्व छ। अब पहिलोचोटि दुध आउनेलाई कोलेस्ट्रोम भन्छौँ, अनि त्यो दुधमा एन्टिबडिज अनि त्यसपछि इम्युनोग्लोबुलिन ए अनि धेरै प्रोटिनहरू हुन्छ जसले चाहिँ नि बच्चालाई रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। त्यही भएर स्तनपान खुवाउनु चाहिँ बच्चालाई आफ्नो स्तनपान गराउनु एकदमै नै जरुरी छ।
हजुर डाक्टर, यो चाहिँ भयो महत्त्वको बारेमा। हामीले फाइदाहरू चाहिँ पोइन्ट वाइज भन्नुपर्दा चाहिँ के के हुन् त?
अघि भनेको जस्तै दुधमा चाहिँ नि आमाले स्तनपान गराउने दुधमा कोलेस्ट्रोममा हैन धेरै भिटामिनहरू हुन्छ अनि एन्टिबडिजहरू हुन्छ जसले चाहिँ नि रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। अनि त्यसपछि आमाको दुध खाएको बच्चाहरूको चाहिँ नि पेट खराब धेरै कम हुन्छ, कानको इन्फेक्सन कम हुन्छ र उनीहरू चाहिँ नि धेरै रोगबाट पहिले नै उनीहरूको रोगबाट लड्न सक्ने क्षमता बढेको भएर त्यस्तो शिशुहरूलाई चाहिँ नि रुगाखोकी धेरै नलाग्ने, निमोनियाहरू नहुने र कति स्टडिजहरूमा चाहिँ नि भविष्यमा गएर डायबिटिजहरू पनि नहुने देखा परेको छ।
हजुर, स्तनपान नगराएका कारण चाहिँ बच्चामा कस्तो रोग लाग्छ त?
स्तनपान नगराउँदाखेरि बच्चालाई एउटा तौल नबढ्ने बच्चाको हैन, अनि त्यसपछि रोगसँग लड्न सक्ने क्षमता कम हुँदाखेरि अघि भने जस्तै घरिघरि रुगाखोकी लाग्ने, पेट खराब हुने, कानको इन्फेक्सन हुने हैन, अनि त्यसपछि भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सनहरू बच्चालाई चाहिँ नि चाँडै लाग्छ।
हजुर डाक्टर, स्तनपान सम्बन्धी चाहिँ धेरै गलत धारणाहरू पनि छन्। भ्रम र यथार्थहरू चाहिँ के के हो?
प्रायःजसो चाहिँ नि स्तनपान सम्बन्धी अब गलत धारणामा त कस्मेटिक नै गलत धारणा हो हैन। यसले चाहिँ नि स्तनको आकारहरू नराम्रो बनाउने, ढाड दुख्ने, आजकल एकदम हैन स्तनपान गराएर मेरो ढाड दुख्यो भनेर कम्प्लेन गरेर आउनेहरू पनि छन्, स्तनपान गराएर मोटो भएँ भनेर भन्ने पनि छन् हैन। यो सबै गलत धारणा हो। बरु स्तनपान गराउँदाखेरि एक्सक्लुजिभ ब्रेस्ट फिडिङ भन्छौँ, शिशुलाई आमाको मात्रै दुध दिँदाखेरि प्रेग्नेन्सीको वेटभन्दा पहिलाको वेटमा आउनलाई, वेट घट्नलाई स्तनपानले मद्दत गर्छ हैन। अनि त्यस्तै सही तरिकाले स्तनपान गराउने हो भने चाहिँ नि ढाड दुख्ने समस्याहरू पनि हुँदैन। र अब हामीले बच्चा जन्मिने बित्तिकै आइरन र क्याल्सियम खान दिएको हुन्छौँ, त्यो आइरन र क्याल्सियम चाहिँ नि सही मात्रामा बच्चा जन्मेको 6 हप्तासम्म राम्रोसँग खायो भने त्यसले पनि यो ढाड दुख्ने समस्याहरू कम हुन्छ।
हजुर, स्तनपान गराउने तरिकाहरू चाहिँ के के हुन् त?
स्तनपान गराउँदाखेरि बच्चा चाहिँ नि आमाको जिउको यसरी प्यारलल हुनुपर्छ, बच्चाको जिउ पनि सिधा हुनुपर्छ र बच्चाको मुखले चाहिँ नि आमाको सबै मुन्टो, निप्पलको सबै कालो भाग सबै बच्चाको मुखभित्र हुनुपर्छ। त्यस कारणले बच्चाको नाक र चिउरोले चाहिँ आमाको दुध छोएको हुनुपर्छ हैन, र आमाको माथि लेभलमा हुनुपर्छ। र बच्चाले स्तनपान गर्दाखेरि चाहिँ नि बच्चाको पेट र आमाको पेट पनि जोडिएको हुनुपर्छ। र स्तनपान गरे कि गरेन भनेर बच्चाले हेर्दाखेरि चाहिँ बच्चाले स्तनपान गरेछ भने बच्चाको गालामा चाहिँ नि दुधलाई तान्दाखेरि यसो सानो डिम्पल परेको पनि देखिन सकिन्छ।
हजुर डाक्टर, स्तनपान गराउँदा महिलाको अनुहारमा चाहिँ सौन्दर्यमा ह्रास आउने अनि त्यसपछि स्तनको आकार बिग्रने हुन्छ, उहाँहरूको लागि चाहिँ के सल्लाह सुझाव दिन सक्नुहुन्छ?
अब सौन्दर्यमा ह्रास आउने, स्तनको आकार बिग्रिने भनेको यो सबै क्षणिक कुराहरू हुन् हैन। यो त सबै करेक्ट गर्न सकिन्छ, कस्मेटिक सर्जरीहरूबाट गर्न सकिन्छ, सही तरिकाको भित्री वस्त्रहरू लगाएर पनि स्तनलाई राम्रो बनाउन सकिन्छ। तर त्यसले त्यस्तो होला भनेर शिशुलाई स्तनपान नगराउँदाखेरि त्यसले शिशुलाई गर्ने बिगार बढी छ, आमालाई भन्दा शिशुलाई गर्ने बढी हुने भएको भएर पछि शिशु राम्रो हेल्दी नहुने, चाँडै शिशुलाई रोगहरू लाग्ने हैन, ठुलो भइसकेपछि पनि धेरै रिस्कहरू, जस्तो मैले भने डायबिटिजको रिस्कहरू हुने हुँदा त्यो रिस्कहरू ठुलो हो जस्तो लाग्छ। त्यही भएर यो कस्मेटिक कुराहरू चाहिँ धेरै सानो हो र यसलाई त पछि पनि सुधार गर्न सकिन्छ।
हजुर डाक्टर, पछिल्लो समय चाहिँ आमाकै दुध बट्टामा राखेर अथवा दुधदानीमा राखेर खुवाउने प्रचलन बढी छ होइन, यसले गर्दा चाहिँ बच्चालाई कतिको असर गर्छ त?
आमाकै दुध बट्टामा भन्दा पनि अब नेपालमा चाहिँ नि अहिलेसम्म आएकोमा चाहिँ नि आमाको दुध ब्रेस्ट पम्पले निकालेर अनि फ्रिजमा राख्ने, अनि जुन जुन बेला बच्चालाई भोक लाग्छ त्यो बेला निकालेर खानिदिने हो। यसमा केही पनि खासै धेरै नोक्सानी केही छैन, किनभने यो आमाकै दुध हो हैन। तर त्यसरी दुध बनाउँदाखेरि, आमाको दुध निकाल्दाखेरि चाहिँ हाइजिनको एकदम ध्यान दिनुपर्छ। बोतलहरूलाई राम्रोसँग उमालेको अथवा स्टेरलाइज गरेको हुनुपर्छ र बनाउनभन्दा अगाडि, एक्सप्रेस गर्नुभन्दा अगाडि, फ्रिजमा राख्नुभन्दा अगाडि राम्रोसँग हातहरू धोएर निकालेर राम्रोसँग फ्रिजमा राखेको हुनुपर्छ।
हजुर, अहिले चाहिँ महिलाहरू एकदमै काम बाध्यतावश होइन, उहाँहरू चाहिँ दुध दुहेर राखेर अनि खुवाउने चलन छ, त्यसमा चाहिँ कस्तो कस्तो महत्त्वपूर्ण हुन्छ त?
खास यो गर्नु राम्रै हो, किनभने बट्टाको दुधहरू भन्दा त आमाको दुध राम्रो। आमाको दुधको कुनै पनि सब्सटिट्युट छैन हैन, सबैभन्दा बेस्ट भनेको आमाको दुध। अब काममा जानुपर्ने हुन्छ कतिलाई, आजकल प्राय महिलाहरू सबै घरबाट बाहिर काममै जाने हुनुहुन्छ हैन, त्यसले गर्दाखेरि चाहिँ नि यो गर्नु राम्रो हो। तर यो गर्दाखेरि मैले भनिहालेँ विशेष ध्यानहरू पुर्याउनुपर्छ, स्टेरिलाइजेसनको ध्यान पुर्याउनु पर्यो, बोतलहरूको हाइजिनको ध्यान पुर्याउनु पर्यो र राम्रै हो। आमा आफू हुन नसक्दा पनि बच्चाले त त्यही स्तनकै दुधको न्युट्रिसन चाहिँ नि पाइरहेको हुनाले यो धेरै राम्रो छ। अब विदेशमा त फ्रिज पनि गर्न मिल्छ, जो आमाहरूको दुध धेरै आउँछ उनीहरूले चाहिँ नि फ्रिज गरेर ब्लड ब्याङ्क जस्तै ब्रेस्ट ब्याङ्क पनि छ।
अच्छा, जस्तो पाउडर दुध वा गाई बस्तुको दुध बच्चालाई कतिको इम्पोर्टेन्ट छ अनि रोगबाट बचाउन कतिको सहयोग गर्छ त यसले चाहिँ?
आमाको दुधभन्दा राम्रो त अरू कुनै हुनै सक्दैन हैन, अघि पनि भनिहालेँ मैले। त्यही भएर आमाको दुध कतिको कसैको आउँदैन हैन, प्रायः जसो आमाहरूले चाहिँ इच्छाले भन्दा पनि बढी नआएर व्यवस्थाले गर्दाखेरि मात्रै बट्टाको दुध खुवाएको देखेको छु मैले चाहिँ अहिलेसम्म हैन। त्यही भएको हुनाले बट्टाको दुधमा पनि भिटामिनहरू हुन्छ, न्युट्रिसनहरू हुन्छ, तर आमाको दुध जति चाहिँ नि हुँदैन हैन। र आमाको दुधमा मैले अघि भने प्रोटिन र पानी चाहिँ नि राम्रो मात्रामा मिलाएको हुन्छ हैन। त्यही भएको भएर गाईबस्तुको दुधमा चाहिँ नि धेरै प्रोटिनहरू हुने भएको भएर बच्चालाई चाहिँ नपच्न सक्छ, किनभने नवजात शिशुको पाचन क्रिया राम्रोसँग बनेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि अब आमाको दुध आउँदैन भने चाहिँ नि बट्टाकै दुध खानिदिनु बेस्ट हुन्छ।
बच्चालाई कति वर्षसम्म आमाको दुध खुवाउनु अनिवार्य छ?
अहिले चाहिँ नि हामीले एक्सक्लुजिभ ब्रेस्ट फिडिङ भन्छौँ, जुन चाहिँ नि 6 महिना हो। 6 महिनासम्म चाहिँ नि एटलिस्ट 6 चोटि हैन उठेर राति भए पनि बच्चालाई आमाको मात्रै दुध खुवाउने हैन 6 महिनासम्म। त्यसपछि चाहिँ 2-3 वर्षसम्म अरू खानासँगै अब हामीले विनिङ भन्छौँ अथवा नेपालीमा त पास्नी भनिन्छ, खानाहरू खुवाइसक्ने, लिटोहरू फ्यारेक्सहरू खुवाउन थालेपछि चाहिँ 2-3 वर्षसम्म आमाको दुध खुवायो भने राम्रो। अनिवार्य चाहिँ नि 6 महिना हो।
जस्तो ग्रामीण क्षेत्रमा चाहिँ 6 महिनाभन्दा अगाडि नै अन्नहरू खुवाउने गरिन्छ, बच्चालाई खुवाउनुहुन्छ कि हुँदैन त्यो चाहिँ?
अब खुवाएको त मैले पनि देख्छु हैन, किनभने अब हाम्रो कल्चरमै छोरीहरूको 5 महिनामै विनिङ गराउने, पास्नी गराउने, छोराहरूको 6 महिनामा छ हैन, त्यो भएको भएर हो। तर अब त्यो कल्चरली यसो खुवाएर गर्दा गरे पनि सकेसम्म आमाकै दुधमा जोड दिनु चाहिँ नि राम्रो हुन्छ। तर अब कहिलेकाहीँ चाहिँ नि यो 5-6 महिनामा आमाको दुध पनि कम आउन थालिसकेको हुन्छ, त्यो दुध कम आएछ, आमाको दुधले पुगेको छैन भने चाहिँ नि अब अरू बाहिरबाट थप्नु नै पर्ने हुन्छ।
आमा आफैलाई चाहिँ स्तनपान गराउँदाखेरि कस्तो रोगबाट बच्न सक्छ आमा आफै चाहिँ?
सबैभन्दा पहिला त स्तनपान गराउँदाखेरि बच्चाले जब आमाको निपल चुस्न थाल्छ, अक्सिटोसिन भन्ने हर्मोन आउँछ, त्यसले चाहिँ नि पाठेघर खुम्चाउन मद्दत गर्छ। किनभने प्रेग्नेन्ट हुँदा त पाठेघर ठुलो भएको हुन्छ, अनि इन्भोल्युसन भन्छौँ हामी, त्यो इन्भोल्युसनलाई हेल्प गर्छ, पाठेघर खुम्चाउँदै सानो बनाएर आफ्नो साइजमा ल्याउनलाई हेल्प गर्छ हैन।
अनि यसरी स्तनपान गराउने आमाहरूमा चाहिँ नि ओभरीको क्यान्सर हुँदैन र हड्डी खिएर जाने रोग पनि धेरै कम हुन्छ।
हजुर, स्तनपान गराउने आमाले चाहिँ पौष्टिक आहार के के खानुपर्छ?
स्तनपान गराउने आमाले चाहिँ पौष्टिक आहारहरूमा चाहिँ नि धेरै प्रोटिन भएको खानाहरू खानु पर्यो। अनि हाम्रो कल्चरमै छ ज्वानोको झोल खानिदिने, त्यो एकदम राम्रो, किनभने त्यसमा क्याल्सियम हुन्छ होइन। दुधबाट बनेको वस्तुहरू जसबाट चाहिँ क्याल्सियम भिटामिन डीहरू पुग्छ, किनभने दुधमा भिटामिन डी हुँदैन, त्यही भएर आमाले चाहिँ नि त्यस्तो वस्तुहरू पनि धेरै खानु पर्यो। अनि प्रोटिनहरू, माछा मासुहरू र अब प्रेग्नेन्ट हुँदाखेरि चाहिँ नि धेरैलाई कब्जियत समस्याहरूले दुःख दिने हुन्छ, त्यो गर्दाखेरि सागसब्जी र फलफुल पनि खानुपर्ने हुन्छ।
स्तनपान गराउने आमाहरूले चाहिँ यो यो कुरा खानु हुँदैन भन्ने छ होइन, के के चाहिँ खानु हुँदैन त?
स्तनपान गराउने आमाहरूले चाहिँ नि अब आफूले जे खायो बच्चालाई पनि त्यही जाने हुनाले खानामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। त्यही भएर धेरै चिल्लो, धेरै पिरो, धेरै मसाला भएको कुराहरू नखाने, अनि यस्तै सकेसम्म कफी चियाहरू सकेसम्म नखाने। अनि त्यसपछि अर्को कुरा अब स्मोकिङ गर्नु हुँदैन स्तनपान गर्ने आमाले, अनि स्मोक गर्ने, ड्रिङ्क गर्नेहरू गर्नु भएन। र कहिलेकाहीँ अब बिरामी पर्न सकिन्छ, त्यस्तो बिरामीहरू पर्यो ओऱ्यो भने एन्टिबायोटिक औषधिहरू जे खाँदाखेरि पनि डाक्टरको सही सल्लाह लिएर मात्रै खाने।
जस्तो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ स्तनपान गराउने महिलाहरूको सङ्ख्या न्यून हुँदै गएको छ, खास कारण चाहिँ के हो र उहाँहरूको लागि सल्लाह के दिन सक्नुहुन्छ?
न्यून भइरहेछ भन्नुभयो होइन, त्यसको कारण के हुनसक्छ भने आजकल सबैजना वर्किङ मदर्सहरू हुनुहुन्छ, प्रायः जसो धेरै महिलाहरू काममा जान थाल्नु भएको छ होइन। जुनै पनि अफिसको मात्र नभएर जस्तो पनि काममा महिलाहरू जान थालेको भएर बच्चा छोडेर जानु उहाँहरूको व्यवस्था हुन्छ, त्यो कारणले पनि स्तनपान नगराउने हो। अर्को चाहिँ नि कहिलेकाहीँ अब अपरेसन गरिसकेपछि महिला आफैको दुध आउँदैन, कसैको नर्मल डेलिभरी पनि गर्दाखेरि दुध आउँदैन, त्यही दुध नआउने समस्याले पनि हो। र पौष्टिक आहारहरू पहिले नखानुले, अब पेटमै बच्चा हुँदाखेरि पनि स्तनपान गराउने तयारी गर्नुपर्छ खास होइन, स्तनलाई सफा गर्ने, मुन्टोलाई सफा गर्ने गर्नुपर्छ। त्यो सबै कुराहरू थाहा नहुँदाखेरि पनि बच्चाले राम्रोसँग दुध नचुसाइदिँदा पनि स्तनपान भएन भन्ठान्नुहुन्छ होइन। त्यो भएको भएर त्यो कारणहरूले पनि न्यून भएको हुनसक्छ। त्यो भएको भएर अब प्रेग्नेन्ट भएदेखि नै स्तनपान गराउनु पर्ने इच्छा छ भने चाहिँ कसरी गराउने, के गर्ने, आफू कसरी रेडी हुन सकिन्छ, त्यो सबै कुरालाई चाहिँ नि आमाले ध्यान दिनुपर्छ।
जस्तो गर्भ अवस्थामा चाहिँ दुध खुवाउने आइडिया नभएर होइन, कतिपय महिलाहरूले चाहिँ त्यत्तिकै छोडिदिएर बोतलको दुधहरू, बाहिरी दुधहरू खुवाएर उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
हो, कतिलाई दुध खुवाउने अब झन् जुन पहिलो नयाँ आमा बनेको हुन्छ उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूले के सोचेको हुन्छ, बच्चाले दुध तान्ने बित्तिकै दुध वालवाल आउँछ भनेर सोध्छ होइन। र उनीहरूलाई त्यो बच्चाले पहिलोचोटि दुध तान्दाखेरि एकदम दुख्छ भन्ने कुरा हुँदैन, आइडिया हुँदैन, अनि त्यो धेरै दुख्दा पनि उनीहरूलाई कहिलेकाहीँ झर्को लाग्न सक्छ। तर मैले के भन्छु भने जति बच्चालाई दुध चुसायो हर्मोनहरूको कारणले त्यति नै दुध आउँछ। त्यही भएर एक दुईचोटि दुध चुसाउँदैमा दुध नआउँदैमा चाहिँ नि आत्तिएर दुध आएन भनेर बोतल चाहिँ नि गरिहाल्नु हुँदैन। अब कति महिलाहरूको चाहिँ नि मुन्टो बाहिर नआएर भित्र फर्केको हुन्छ होइन, त्यस्तो मुन्टो फर्केको छ भने सिरिन्जहरूले मुन्टोलाई बाहिर तानेर अथवा हातले नै स्टिमुलेट गरेर बाहिर तानेर यसो निचारेर हेरेर पनि दुध खुवाउन सकिन्छ। अब बच्चाले तान्न नसकेको खण्डमा चाहिँ कहिलेकाहीँ आफ्नै दुध कचौरामा निचोरेर चम्चाले पनि बच्चालाई खान दिन सकिन्छ।
हजुर, स्तनपान गराउने आमाहरूले थाहा पाउनै पर्ने पाँचवटा कुराहरू चाहिँ के के हुन् त?
स्तनपान गराउँदाखेरि आमाहरूले थाहा पाउने कुरा सबैभन्दा पहिलो कुरा चाहिँ जुन पहिलो दुध आउँछ नि, जसलाई बिगौती दुध भन्छौँ हामी होइन, बाहिर चाहिँ त्यस्तो भनिन्छ, कोलेस्ट्रोम आउनलाई। त्यो कोलेस्ट्रोम चाहिँ नि प्रायः जसो कस्तो छ भने आमाले निचोरेर फ्याँक्ने अनि त्यसपछि बाक्लो दुध हो निचोरेर फ्याँक्ने, त्यसपछि मात्र दुध खुवाउने चलन छ, जुन एकदम गलत हो। त्यसरी आउँदाखेरि जुन पहिलो दुध छ त्यसैमा सबैभन्दा बढी एन्टिबडिज अनि इम्युनोग्लोबिनहरू हुन्छ, जसले रोगसँग लड्न सक्ने क्षमता बढाउँछ शिशुको होइन। त्यो भएको भएर त्यो पहिलो दुधलाई चाहिँ नि शिशुलाई खुवाउनु एकदम अनिवार्य छ, त्यो नफ्याल्ने। अनि दोस्रो कुरा, आमाले बच्चालाई स्तनपान गराउँदाखेरि चाहिँ नि आफ्नो शारीरिक बनोटभन्दा पनि बढी बच्चालाई ध्यान दिनु पर्यो। स्तनपान गर्दाखेरि चाहिँ आमा र बच्चाको बन्डिङ पनि बढ्छ होइन, बच्चाले आमालाई चिन्नलाई मद्दत पनि पुर्याउँछ। त्यो भएको कारणले पनि र बच्चाको हेल्थ पनि राम्रो हुने कारणले गर्दाखेरि चाहिँ नि सकेसम्म स्तनपानमै जोड दिनुपर्छ।
अनि तेस्रो कुरा चाहिँ नि स्तनपान चाहिँ बच्चा जन्मेपछि मात्रै स्तनपानको बारेमा सोच्ने होइन, हैन। एउटा गर्भवती आमाले आफू गर्भवती हुँदैखेरि चाहिँ नि स्तनपानको लागि रेडी हुनुपर्छ। कसरी खुवाउने, के गरेर खुवाउने, कुन कुन तरिका अपनाउँदाखेरि बच्चाले राम्रोसँग दुध खुवाउँछ, खान्छ, कुन पोजिसनमा खान मिल्छ, त्यो सबै बुझ्ने डक्टरसँग। आजकल त अब इन्टरनेटहरू सबै पनि छ, त्यसमा पनि पढ्ने, आफूले नबुझेको कुराहरू चाहिँ पहिले डक्टरलाई सोधेर त्यसको तयारी गर्न सकिन्छ। अनि त्यसपछि चौथो कुरा चाहिँ नि आहारमा हैन, पहिलेदेखि नै राम्रो पौष्टिक आहारहरू खायो, झोल कुराहरू खायो भने चाहिँ नि दुध पनि राम्रोसँग धेरै आउँछ। त्यसले गर्दाखेरि बच्चा पनि हेल्दी हुन्छ। र अब स्तनपान गराउँदाखेरि कहिलेकाहीँ बच्चाले जति तपाईँले राम्रोसँग कोसिस गर्दाखेरि पनि बच्चाले दुध खाँदैन हैन। के गरी बच्चाले दुध खान मानिरहेको छैन, राम्रोसँग स्तनपान भइरहेको छैन, बच्चाले धेरै वाकिरहेछ भने त पहिला बच्चालाई धेरै ढ्याउ गराउनु पर्यो। कतिलाई चाहिँ अल्छी लाग्छ, राति बच्चालाई दुध खुवाए ढ्याउ नखुवाई सुताइदिन्छन् हैन। त्यो गर्दाखेरि बच्चाले ओकाल्ने हुन्छ। कसैले सुती सुतिकन बच्चालाई दुध खुवाउनुहुन्छ, त्यसले गर्दाखेरि बच्चालाई धेरै कानको इन्फेक्सन हुन्छ, किनभने कानको नली सानो हुन्छ, मुखबाट कानमा जोडिएको हुन्छ, त्यो गएर दुध कानमा गएर कानको इन्फेक्सनहरू गराउने हुन्छ हैन। त्यही भएर अल्छी नमानिकन उठेर राम्रो पोजिसनमा खुवाउँदा आफूलाई पनि शरीर राम्रो हुन्छ र बच्चालाई पनि राम्रो हुन्छ। त्यही भएर राम्रोसँग ढ्याउ गराउने र राम्रो पोजिसनमा दुध खुवाउने। तर यति सबै गर्दा गर्दै पनि बच्चाले दुध खाइरहेको छैन, बच्चाले छादिरहेछ, अनि बच्चा बढ्न सकेको छैन हैन, बच्चाको तौल बढिरहेको छैन, बच्चा सधैँ भोको छ, सधैँ रुन्छ, कचकच गर्छ, फस्सी बेबी भन्छौँ हामी हैन। त्यस्तो छ भने चाहिँ यो किन भयो भनेर तुरुन्तै डक्टर कहाँ पनि लगेर सल्लाह लिनु जरुरी छ। नभए ह्या यस्तै हो, बच्चा छादिहाल्छ नि दुध खाएपछि यस्तै हो भनेर चाहिँ बस्नु हुँदैन, एकचोटि लगेर डक्टरलाई देखाउनु जरुरी हुन्छ।
हजुर, बच्चा जन्मिने बित्तिकै दुध नखुवाएमा आमा र बच्चामा चाहिँ कस्तो असर हुन्छ?
अब बच्चा जन्मिने बित्तिकै आमाको दुध राम्रोसँग आइरहेछ तर आमाले खुवाइरहेको छैन हैन। अब कतिले अघि नै भन्नुभयो जस्तै आफ्नो फिगरको केयर गरेर नखुवाउने आमा हुन्छ एउटा, एउटा चाहिँ खुवाउन नजान्ने आमा पनि हुन्छ हैन। अब खुवाउन नजान्दाखेरि चाहिँ कहिलेकाहीँ दुध धेरै आएर दुध गानिन सक्छ, त्यसले गर्दाखेरि चाहिँ नि आमालाई ज्वरो आउने हैन, अनि त्यसपछि स्तन एकदम दुख्ने, रातो भएर जाने हुन्छ। अनि त्यस्तो कन्डिसन भयो भने राम्रोसँग डक्टरलाई देखाएन अथवा टाइममै बच्चालाई दुध खुवाएन भने चाहिँ नि त्यहाँ दुध गानिएर एब्सेसमा चेन्ज हुनसक्छ। पछि फेरि त्यो एब्सेसमा चेन्ज भएपछि एन्टिबायोटिकहरू खानुपर्ने अथवा चिरेर त्यो पिपमा चेन्ज हुन्छ हैन एब्सेस भनेको, त्यही भएर त्यो चिरेर पिप झिकेर एन्टिबायोटिकहरू खाएर ब्यान्डेजहरू गर्नुपर्ने हुनसक्छ। त्यही भएर पहिले नै यो कुराहरू मनमा राखेर दुधहरू दुख्ने बित्तिकै, साह्रो हुने बित्तिकै बच्चालाई खुवाउन कोसिस गर्ने, बच्चा अगाइसकेको छ भने बरु त्यो निचोरेर फ्याँकिदिने, त्यति गर्दा पनि भएन गान्ने छ भने डक्टरलाई भन्ने हैन। अब त्यस्तो भयो भने चाहिँ नि कस्तो हुन्छ भने दुध गानिँदाखेरि कि तातोले सेक्ने कि चिसोले सेक्ने, राम्रोसँग टाइट ब्रेस्ट सपोर्टहरू गर्ने, अनि बच्चालाई टाइममा दुध खुवाउने र धेरै भयो भने फ्याँकिदियो भने चाहिँ नि अलिक समस्या कम हुन्छ त्यो।
हजुर, जस्तो अघि यहाँले भन्नुभएको थियो आमाको दुध चाहिँ दुहेर बट्टामा राखेर फ्रिज गरेर होइन, फ्रिजमा राखेर खुवाउने छन्। फ्रिजमा राखिसकेपछि त्यही चिसो दुध खुवाउने अथवा तताएर खुवाउने कस्तो हुन्छ?
हो, फ्रिजमा राखिसकेपछि त्यो बोतलको दुधलाई चाहिँ कहिले पनि बाहिर निकालेर हामीले अरू दुध उमाले जस्तै त्यो उमाल्नु हुँदैन हैन। दुईवटा तरिका छ, कि चाहिँ त्यसलाई माइक्रोवेभ गरेर तताउन सकिन्छ हैन, कि त पानी उमालेर तातो पानी एउटा भाँडामा तातो पानी राखेर त्यसमाथि दुध राखेर ठिक्क टेम्परेचर मनतातो भइसकेपछि त्यो दुध निकालेर बच्चालाई खुवाउन मिल्छ।
जस्तो बच्चा एउटा आमाले बच्चा जन्मायो होइन, स्तनपान चाहिँ अर्कै आमाको गराइरहेको हुन्छ, यसमा केही फरक पर्छ कि पर्दैन?
जुनै आमाबाट स्तनपान गराए पनि स्तनपान भनेको स्तनपान नै हो हैन। अब हाम्रो एम भनेको त बच्चालाई स्तनपान गराउनु हो, चाहे त्यो जोसुकैबाट होस्। एउटा आमाको दुध आउँदैन भने अब घर वरिपरि नै हाम्रो छरछिमेकमा कसैको बच्चा जन्मेको छ र उसको राम्रोसँग दुध आउँछ भने त्यो बच्चाका लगेर स्तनपान गराउनु पनि केही फरक पर्दैन। बच्चाले जसरी होस् आमाकै दुध खानु पर्यो हैन।
हजुर
त्यो राम्रो हो, बच्चा हेल्दी हुन्छ त्यसले। तर त्यसमा एउटा कुरा चाहिँ के हुन्छ भने जस्तो आमाले आफ्नै बच्चालाई स्तनपान गराउँदाखेरि आमा र बच्चाको स्किन टु स्किन कन्ट्याक्ट हुने, आमा र बच्चाको I contact हुने हुँदा आमा र बच्चाको बन्डिङ हुन्छ।
हजुर
आमालाई बच्चाले राम्रोसँग यो मेरो आमा हो भनेर चिन्छ, न्यानो पाउँछ, त्यो चाहिँ नि बच्चाले पाउँदैन, त्यति हो।
हजुर, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
यो कार्यक्रम मार्फत मलाई पनि बोल्न दिनुभएकोमा तपाईँलाई र टेलिभिजन प्रोग्रामलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद।
धन्यवाद। आमाको दुध बच्चाका लागि अमृत समान हुन्छ।
आमाको दुध बच्चाका लागि मात्र नभएर आमा र बच्चाको स्वास्थ्य अवस्थामा सकारात्मक प्रभाव पार्दछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले खोपहरू र स्तनपानका बारेमा जानकारी दियौँ। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।